सुरुवाती अग्रता जोगाउन नसक्दा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल भारतसँग 1-1 को बराबरीमा रोकिएको छ। दशरथ रंगशालामा अन्जन विष्टले पहिलो हाफमा गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा भारतका लागि अनिरुध थापाले बराबरी गोल फर्काए। नेपाल र भारतबीच सन् 2017मा मुम्बईमा पछिल्लो मैत्रीपूर्ण खेल हुँदा नेपाल 2-0ले पराजित भएको थियो। दशरथ रंगशालामा भने सन् 2015 पछि यी दुई टोली पहिलो पटक खेलेका हुन्। 36औं मिनेटमा अन्जन विष्टले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। भारतीय डिफेन्डर चिग्लेनसाना सिंह कोनसामले गोलकिपरलाई ब्याक पास दिएको बल गोलकिपर गुरप्रीत सिंहले क्लियर गर्न नसकेपछि अन्जनले उनलाई छलाउँदै गोल गरेका हुन्। त्यसअघि 32औं मिनेटमा नेपालले पेनाल्टी एरिया बाहिरबाट फ्रीकिक पाएको थियो। त्यसमा अन्जन विष्टको प्रहार पोस्टभन्दा धेरै माथिबाट बाहिरिएको थियो। पहिलो हाफमा पछि परेको भारतले दोस्रो हाफमा 4 खेलाडी परिवर्तन गरेको थियो। 50औं मिनेटमा अनिरुध थापाको फ्रीकिकमा कप्तान सुनिल छेत्रीले पोस्ट नजिकैबाट प्रहार गरेको बल नेपालका गोलकिपर किरण चेम्जोङले बचाएका थिए।
Kiran misses out, intercepted in between.
60औं मिनेटमा भारतका वैकल्पिक खेलाडी अनिरुध थापाले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। कप्तान सुनिल छेत्रीले करिब 20 यार्ड टाढाबाट गरेको शक्तिशाली प्रहार नेपालका गोलकिपर किरण चेम्जोङले डाइभ गर्दै बचाए पनि पूर्ण रूपमा क्लियर नभएपछि अनिरुद्धले गोल लाइनबाटै जाली चुमाएका थिए। अनिरुद्ध दोस्रो हाफको सुरुमै वार्डन फर्नान्डेजको स्थानमा मैदान प्रवेश गरेका थिए। 65औं मिनेटमा नेपालले 3 खेलाडी परिवर्तन गर्दै मनिष डाँगी, सुनिल बल र विशाल राई मैदान प्रवेश गरेका थिए। मनिष नवयुगको स्थानमा, सुनिल आयुष खलान र विशाल सुमन लामाको स्थानमा मैदान प्रवेश गरेका हुन्। 83औं मिनेटमा भारतका मनवीर सिंहले पेनाल्टी एरियाभित्रबाट प्रहार गरेको बल गोलपोस्टको दिशा लिन सकेन। इन्जुरी टाइममा सुमन अर्यालको पासमा मनिष डाँगीको हेडर पोस्ट नजिकैबाट बाहिरिएको थियो। नेपाल र भारतबीच अर्को खेल आइतबार हुनेछ।